नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सचेतक न्यूज.com अनलाइन पत्रिकाको आधिकारिक युट्युब च्यानल र फेसबुक पेज। यो हो कार्यक्रम सचेतक संवाद। सचेतक संवादमा आज हामीसँग हुनुहुन्छ सृजनशील कृषक समूहका अध्यक्ष र गुप्तेश्वरी कृषि सहकारीका उपाध्यक्ष रामप्रसाद पौडेल सर। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
तपाईँलाई कृषक समूहको अध्यक्ष हुन केबाट प्रेरणा मिल्यो सर?
यो अब तपाईँको जस्तै जेसुकै गर्नु पनि पहिला तपाईँको केही न केही आफ्नो अनुभव बटुलेर अरूलाई पनि समेट्नको लागि चाहिँ अध्यक्षता आवश्यक पर्छ। जस्तै अध्यक्ष हुनलाई तपाईँको के अब हुन्छ भन्दा आफूले गरेको कामलाई समाजमा कसरी रूपान्तर गर्ने र त्यसमा चाहिँ तपाईँको अध्यक्षको भूमिका भने चाहिँ आफू पनि गर्ने र अरूलाई पनि सिकाउने र अरू समाजलाई पनि केही सिकाएर उपलब्धिमूलक आफू जस्तै बनाउन सक्ने एउटा खुबी हुनुपर्छ अध्यक्ष हुनलाई चाहिँ। अनि तपाईँको त्यो भयो भने चाहिँ आफू यदि आफूले कसैले चाहिँ आफू खेती गर्दैन र अरूलाई चाहिँ सिकाउन खोज्छ भने त्यो राम्रो खासै उपलब्धि मानिँदैन, किन पढेको भरले मात्रै खेती अहिले धेरै रूपान्तर भइरहेको छ, पहिलेको जस्तो खेती छैन। अहिले तपाईँको वैज्ञानिक युग भनेको छ, पढ्नेले मात्रै खेती गर्ने भनेका छन्, विभिन्न टेक्नोलोजीहरू आएको छ, तर त्यो किसान चाहिँ हिजो जहाँ थिए आज पनि त्यहीँ छन्, तर त्यो टेक्नोलोजीमा परिवर्तन भएको छैन कि। हामी चाहिँ तपाईँको आफ्नो लागि मात्रै नभएर हरेक आम किसानलाई चाहिँ हुनुपर्छ र किसानलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने खालको एक प्रकारको सोच बोकेर हिँडेको मान्छे पनि हो।
यो कृषक समूह र कृषि सहकारीकै तपाईँ जुनमा आबद्ध पनि हुनुहुन्छ, दुइटैमा आबद्ध हुनुहुन्छ, त्यसैले दुइटै प्रश्न सोधेँ।
हजुर हजुर हजुर।
यसको मूल मर्म चाहिँ के हो?
मूल मर्म भनेको यही हो। अहिले हामीले भन्छौँ एउटा कुरा, राज्यले अर्को कुरा गरिरहेछ। हामीले चाहिँ जस्तै कृषि सहकारीले कुन सहकारीले के काम गरेको छ र उसको आधारमा चाहिँ कार्यक्रम बन्नुपर्छ र किसानले त्यो कार्यक्रम पाउनुपर्छ। अनि समूहमा पनि त्यही हो। समूह अब निम्न स्तरको हुन्छ, उसले धेरै ठुलो कार्यक्रम गर्न सक्दैन, उसलाई चाहिँ सानो स्तरको कार्यक्रमहरू जस्तै मिसनरी औजारहरू होइन, मकै रोप्ने तालिमहरू, बिउ विषादी सम्बन्धी तालिमहरू खाँचो पर्छ भने सहकारीलाई चाहिँ त्योभन्दा अलिकति अर्को स्टेपको कार्यक्रमहरू आवश्यक पर्छ र त्यही हिसाबले चाहिँ कार्यक्रम बन्नुपर्छ भनेर हाम्रो माग चाहिँ हुन्छ। तर सम्बन्धित कार्यालयले चाहिँ के गर्छ, आफ्नै हिसाबले कार्यक्रम बनाउँछ, त्यहाँ चाहिँ किसानको कुनै पनि प्रतिनिधित्वलाई राख्दैन र उनीहरूले आफ्नो भनेको कार्यक्रम चाहिँ किसानले हाल्नुपर्ने भएको हुनाले अहिले कार्यालय र किसान बिच चाहिँ त्यति खासै मिलेको छैन। नङ र मासुको आधार हुनुपर्ने जो मिल्नुपर्ने हो त्यो मिलेको छैन। कार्यालय एकतिर छ, किसान अर्कोतिर छन् कि त्यो भइरहेछ। अनि त्यो चाहिँ सहज गर्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो।
अध्यक्षको रूपमा काम गर्दा के कस्ता खालको चुनौतीहरूको सामना गर्नुपर्दो रहेछ?
चुनौती त धेरै छन्। अब जस्तै कार्यक्रम हाल्यो, कोही बेला पर्दैन, अनि उहाँका किसानले के भन्छन्, ओ कार्यक्रम यसले हाल्दै हालेन, गर्दै गरेन भन्ने जस्तो पनि कुरो आउँछ। जस्तै अनि एकदम अहिले चाहिँ भने तपाईँको सहकारीमा हेर्ने हो भने चाहिँ अब अन्तबाट ब्याङ्कबाट लोन लिएर ऋण लगानी गरे हुन्छ, त्यो ऋण उठाउने चुनौती पर्छ होइन। र अब घर घर दैलो गयो भने अहिले त आम जनसमुदायको के बुझाइ छ भने ए हामी कहाँ घर दैलो गर्न आयो, यो चाहिँ अलिकति नकारात्मक सोचले हेर्ने। जस्तै अब सहकारीको पैसा कहीँ फसिरहेको हुन्छ, त्यो उठाउनु गयो भने अब कोही व्यक्तिले त बुझ्छन् ए हो हामीलाई नै भन्न आयो, यो अब त्यति खासै नकारात्मक सोचले सोच्नु हुँदैन भन्ने पनि छन् भने कोही चाहिँ अलिकति घमण्डी पाराले जस्तै अहिले फेरि अरू यी दुई तिन दल अरू दल राजनीतिक दलमै पनि जान्छ कि त्यस्ता कुराहरू। जस्तै अब दुर्गा प्रसाईको टोलीले के भनिदिँदो रहेछ भने कुनै पनि ब्याङ्कले लिएको, कुनै पनि सहकारीले लिएको ऋण तिर्नु पर्दैन, यो चाहिँ मिना हुन्छ भन्ने। अब हाम्रो त्यहाँ पनि त्यस्तै छन् कि कोही अब कुन पार्टीको छन्, कुन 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 पार्टीको छन्। अब हामी चाहिँ एकदम निष्पक्ष पार्टीको हो नि त, हामीले त्यसमा कृषि सहकारी समूहमा कुनै पार्टीलाई लिएर जोड्न नि मिल्दैन र कुनै पनि उसलाई गर्न मिल्दैन, त्यो चाहिँ सार्वजनिक स्थल भएको हुनाले। अनि त्यसमा चाहिँ अलिकति राजनीतिक दलले गर्दा पनि असर परिरहेछ, कतिपय त्यस्तै अलिकति प्रतिस्पर्धामा चल्न पनि पर्ने हुन्छ र कुनै सहकारीले चाहिँ विभिन्न अब कमिसनहरू दिएर यताउता गरेर कार्यक्रम पनि ल्याइरहनु भएको छ, गरिरहनु भएको छ। अनि त्यसमा चाहिँ धेरै चुनौती छ अहिले। अब कमिसन दिउँ, सहकारीको अरू समितिहरूले नदिने भन्छन्, अब नदिउँ कार्यक्रम दिँदैनन्। अहिले धेरै जस्तो चुनौती भनेको यहीमै हो। कमिसनको खेलले गर्दाखेरि किसान धेरै मरमा परेका छन्, सहकारी समूहहरू धेरै मरमा परेका छन्। कार्यक्रम नहाल्नुको कारण पनि त्यही हो। अब हाल्यो 50% कार्यक्रम भने 85% पुग्छ, अनि त्यो सहकारीले बिचको पर्सेन्ट कहाँबाट भुक्तानी गर्ने, कहाँबाट दिने, धेरै समस्या छ अहिले।
यस कृषक समूहमा भएका पूर्व अध्यक्षहरूभन्दा आफ्नो कामलाई कसरी फरक ठान्नुहुन्छ?
अनि म चाहिँ अलिकति जे बोल्छु सिधा बोल्छु, जे गर्छु सही गर्छु, गलत काम गर्दिनँ, तर गलत काम गर्नेलाई खबरदारी गर्ने मान्छे पनि हो होइन। त्यसैले अलिकति चुनौती चाहिँ फरक चाहिँ मेरो सोच चाहिँ त्यही हुन्छ। अरू साथीहरू चाहिँ अब अध्यक्ष बन्ने हो, मेरो आफ्नो व्यवसाय देखाउँछु, आफ्नै काम गर्छु, आफैलाई हुन्छ, अरू सेयर सदस्यको नाम हालिदिन्छु भन्ने त्यस्तो टाइपको पनि सहकारीहरू छन् अहिले होइन। कतिपय त झोलामा सहकारी बोकेर हिँडेका छन् होइन। त्यो सहकारीहरूको हिसाबले चाहिँ हामी चाहिँ एक्टिभ छौँ। किन हिजो 7 धुर जग्गामा हाम्रो सानो एउटा भुइँ कोठा थियो, आज हामीले आफ्नै सहकारीको दुई 2 कट्ठा त भवनै जग्गा नै जोडिसकेका छौँ र हाम्रो भवनै छ, तालिम गर्न पऱ्यो भने हाम्रो भवन छ, अफिस पनि हाम्रो भवन छ, भण्डारण मकैको बिउ हामीले कारोबार गर्छौँ, मकैको बिउ पनि बिउ उत्पादन क्षमता भण्डार हाम्रो 50 टनको मकै बिउ उत्पादन भण्डारण पनि छ। हामीसित हरेक चिज स्रोत साधनहरू छ। हामीले त्यसलाई चाहिँ अहिले किन त्यो अलि एक्टिभ गरेर लान सकेनौँ भन्दाखेरि अहिले यही हो, सहकारी एकतिर छ, कार्यालयहरू अर्कोतिर छन् कि। जस्तै बिउ बिजनहरू, बिउ उत्पादन, बिउ गुणस्तर नियन्त्रण केन्द्र हेटौँडामै छ, उनीहरूको पनि टार्गेट अन्त अन्त छ कि। जता हामीले चाहिँ जे कार्यक्रम भन्छौँ त्यो कार्यक्रम चाहिँ हामीलाई अहिले नपाइरहेको अवस्थाले हामीले अलिकति ब्याक हटेको हो।
सफल अध्यक्षका महत्त्वपूर्ण गुणहरू के के हुन्?
गुण त धेरै चाहिन्छ यसमा, अब सही बोल्न नि पर्यो, अलिकति आफू एक्टिभ हुनु पनि पर्यो, अरूभन्दा शेयर सदस्यलाई सम्झाउन सक्नु पनि पर्यो होइन। अब शेयर सदस्यले एउटा कुरो भन्यो भने त्यसको सही तरिकाले जवाफ दिएर उनीहरूलाई सम्झाउन सक्ने एक्टिभ पनि हुनु पर्यो, काम आफूले पनि गर्नु पर्यो, आफू पनि एक्टिभ भएर अरूलाई पनि एक्टिभ गराउनु पर्यो।
यस संस्थामा अध्यक्षको रूपमा अहिले सबैभन्दा ठुलो चुनौती के छ यो समूहको?
चुनौती यही हो, मार्केट अब उत्पादन गर्यो कोही बेला मार्केट हुँदैन, अनि कोही बेला उत्पादन भयो मार्केट बढी खोजिरहेको हुन्छ मार्केटले, त्यो चाहिँ मेन्टेन चाहिँ गर्न हामीलाई धेरै गाह्रो छ। जस्तै अब तपाईँको स्थानीय तह परिवर्तन हुँदाखेरि हामी कहाँ 110 टन मकै हाराहारीमा उत्पादन थियो, त्यो वर्ष हामीलाई धेरै गाह्रो भयो। कोटेसन हालियो, कृषि विकास कार्यालय थियो, कोटेसन हाल्दा पनि तपाईँको कोटेसनको भने बमोजिमको मकै पनि उठाइदिनु भएन। उहाँहरूले नउठाउँदाखेरि हामीलाई यति चुनौती पऱ्यो, यति चुनौती पऱ्यो। अहिले भनेको तपाईँको धेरै भनेको चुनौती चाहिँ तपाईँको बजारमै गएर अड्केको छ कि। जस्तै अहिले काउली बन्दा हेर्नुहोस्, किसानले त्यत्तिकै खेर फालिनु परिरहेको छ, किसानको लागत त कहाँ कहाँ, गाडी भाडा पनि उठ्दैन बजार ल्याइ पुऱ्याउँदाखेरि। अनि तपाईँको हामीले भनेको कोल्ड स्टोर सहितको बजार निर्माण हुनुपर्छ भनेर हामीले ठाडा भर्याङको जुन अहिले त्यो धर्मकाँटाको मुनारपट्टि बनिरहेछ, त्यो हाम्रै मागमा बनेको कार्यक्रम हो। त्यो तपाईँको तरकारी व्यवसायी सङ्घको हाम्रो किसन लामा सर कि कुन कुन अध्यक्ष हुनुहुन्थ्यो, अनि हाम्रो गोविन्द दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसित कोर्डिनेसन गरेर कृषि विकास कार्यालयसित लिङ्क भएर राष्ट्रिय कृषक समूह महासङ्घ अनि बिउ व्यवसायी सङ्घ अनि हाम्रो तपाईँको तरकारी व्यवसायी सङ्घ मिलेर कार्यक्रम हाल्यौँ, पऱ्यो पनि, आयो पनि, बन्यो पनि। तर अहिले त्यहाँ लगेर गरिबी नियन्त्रण के निवारण मन्त्रालय लगेर राखिदिएको छ, त्यो किसानलाई भनेर आएको कार्यक्रम अन्ततिर गयो। अनि राज्य पक्षले चाहिँ के भनिरहेको छ भने जे ठोट भने हो त्यो ठोट किसानलाई हुनुपर्छ कि, राम्रो भयो भने चाहिँ राज्य पक्षले खोज दिने, नराम्रो भयो भने चाहिँ अनि किसानलाई धकेलिदिने, त्यो चाहिँ हुँदैन होइन। त्यो कार्यक्रम भनेको अब अहिले महानगरको पनि लगानी छ त्यसमा, अनि राज्य केन्द्र सरकार पनि लगानी छ र अन्तर्राष्ट्रिय बजारको पनि लगानी छ, त्यो तिनटैको लगानीमा बनेको कार्यक्रम हो त्यो। अब अहिले त्यो तरकारी व्यवसाय सङ्घमा सोद्धाखेरि चाहिँ त्यो कार्यक्रम चाहिँ अब गोविन्द दाईहरूले भन्नुभयो हामीले लिन नसक्ने भयो, किन त्यहाँ चाहिँ कोल्ड स्टोर पनि अलि सानो भयो, हामीले भने बमोजिमको बजार पनि बनेन र त्यो चाहिँ अहिले हामीलाई नदिने भन्ने जस्तो कुरो गरे राज्य पक्षले भन्ने जस्तो कुरो नै आएको छ। तर त्यस्तो चाहिँ हुनु हुँदैन, किन जे हामीले भनेको किसानको वस्तु उत्पादन भएको कम्तीमा हप्ता 7 दिन चाहिँ टिकोस् न त होइन। त्यो टिक्ने के न के स्थान भयो भने त त्यो खेर नफाल्नु, स्टक गर्दै राख्दै फेरि भोलि त्यो बेच्दै अनि फेरि अर्को आएको स्टक राखेर बेच्न पाइयो नि त। कोल्ड स्टोर सहितको बजार निर्माण भयो भने चाहिँ किसानलाई केही राहत हुन्छ र किसानले उत्पादन गरेको वस्तु फाल्न पर्दैन भनेर हामीले त्यो योजना ल्याएको हो। तर त्यो पनि हामीले पाएका छैनौँ कि अहिले। अनि त्यही भएर किसानको आवाज एकतिर छ, कार्यालयको कार्यक्रम अर्कोतिर छ, अनि किसानको माग अनुसारको कार्यक्रम गर्न सकिरहेकै छैन कि कार्यालयले। न त्यहाँ हामीलाई प्रतिनिधित्व रूपमा लिन्छ कार्यक्रम कुनै बनाउँदाखेरि, न त्यहाँ कुनै हाम्रो किसानको एउटा केही प्रतिनिधित्व चाहियो नि त, उनीहरूले कार्यक्रम के के गर्न लागेको छ अनि त्यो चाहिँ किसानलाई प्रत्यक्ष थाहा हुँदैन कि। उनीहरूले कार्यक्रम बनाएर ल्याएर गरिसकेपछि अनि नदिने भइसकेपछि अनि बल्ल हल्लामा हामीले सुन्ने हो। जे कार्यक्रम हामीले भनेर गर्छौँ त्यो कार्यक्रम आउनु चाहिँ आउँछ, तर अर्कैको रोबरमा आउँछ, अर्कैले फरफर गर्छ अनि अर्कैले काम गर्छ, किसानलाई थाहा हुँदैन कि। यो चाहिँ थाहा पाउनुपर्छ किसानले, किन किसानको नि हक अधिकारको कुरो हो। जे किसानको लागि आउँछ त्यो चाहिँ प्रत्यक्ष किसानले नै पाउनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड हो। यसमा चाहिँ धेरै चुनौती छ कि हामी पटक पटक, म भनिहालेँ 2063 सालदेखि समूह गठन गरेको, म अहिलेसम्म सक्रिय छु। किन अहिले पनि मेरो बारीमा हेऱ्यो भने तरकारी अहिले पनि लटपर्दैछ, बजारमा दिनकै बजारमा तरकारी आउँछ। म एउटा व्यवसायिक किसान पनि हो, त्यो मर्म पनि भोगेको छु, सहकारीको मर्म पनि भोगेको छु र समूहको मर्म पनि भोगेको छु। म प्रत्यक्ष किसानै भएको हुनाले मलाई चाहिँ एक्टिभ चाहिँ म छु, तर एक्टिभ हुँदा हुँदै पनि अहिले अलिकति अग्रसर भएर काम गर्न चाहिँ नसकेको अवस्था हो।
म अहिले प्रविधिको जमानामा आधुनिक कृषिको कुरा गरिरहँदाखेरि प्रविधिसँग चाहिँ कृषक समूहमा भएका जति पनि सदस्य हुनुहुन्छ उहाँहरूलाई प्रविधिसँग जोड्न चाहिँ कसरी काम गरिरहनु भएको छ?
हजुर, यस्तो प्रविधिसँग जोड्न भन्दा पनि यहाँ धेरै जस्तो कमिसनकै चलखेल भयो। जस्तै अब हाते ट्र्याक्टर किसानले हाते ट्र्याक्टर किन्दा चाहिँ 50% भनेर अनुदान भन्ने, बजार मूल्य हुन्छ 35,000, उहाँ उनीहरूले अनुदान भन्दाखेरि चाहिँ 45,000सम्म ठोकिदिनुहुन्छ कि।
अनि तपाईँको अनुदान त तपाईँको किसानले 50% पाउनु पर्ने हो नि, हिसाब गर्दै जाँदाखेरि किसानको 60-65% परिरहेको हुन्छ कि। अनि आधुनिक भनेर के गर्ने, किसानले बेहोर्न सक्दैन नि त। उहाँहरूले चाहिँ चिल्ला कार गर्दाखेरि चढ्दाखेरि कुनै पनि कमी पर्सेन्टतिर नपर्ने, किसानले एउटा हात्ती ट्र्याक्टर किन्दाखेरि चाहिँ तपाईँको 50% भन्दाखेरि 65-70%सम्म तिर्नु पर्ने। अनि यो चाहिँ राज्य निकायले पनि सोच्नुपर्ने कुरा हो कि यदि कुनै पनि कार्यालयले सेवा सुविधा लिन्छ भने उहाँहरूले पनि किसानको जस्तै पर्सेन्ट तिरेर चढ्नुपर्ने व्यवस्था आउनुपर्छ। हाम्रो माग चाहिँ त्यो हो, किनभने उहाँहरूले चाहिँ हामीले तिरेको करको दायरामा बनेर आउने बजेटले उहाँहरूले मोज गरिरहनु भयो नि त त्यो त। किन उहाँहरूलाई त सरकारले सेवा सुविधा दिएको छ होइन, सरकारले गाउँ गाउँमा गएर किसानको सेवा गर भनेर सेवा सुविधा दिएको हो नि त। अफिसमा बसेर चिल्ला गाडी चढ, तिमी यसमै बसेर बस भने त होइन नि त। हिजो जिल्ला कृषि कार्यालय हुँदाखेरि काम ठिक ठिकै थियो, त्यहाँ चाहिँ के हुन्थ्यो भने किसानको घर दैलोमा कमसेकम पनि एक दुईवटा जेटिओहरू पुग्थे होइन, किसानको समस्या के छ, किसानको त्यहाँ के के उत्पादन भइरहेछ, त्यहाँ रोग के लागेको छ, प्रत्येक महिनामा समूहको मिटिङ हुन्थ्यो, समूहमा एकजना जेटिओहरू पुग्नुहुन्थ्यो। तर अहिले त त्यो पनि अवस्था छैन। हामीले भनेको एक वडा एक प्राविधिक हुनुपर्छ भनेको त्यो पनि राज्यले लगेर कतातिर दबाइदिन्छ, त्यो 9 वडा प्राविधिक दियो, 9 वडा प्राविधिक सँगसँगै कार्यक्रम दियो। हाम्रो माग चाहिँ के हो भने एक वडा एक प्राविधिक हुनुपर्छ, प्राविधिक सँगसँगै कार्यक्रम पनि आउनुपर्छ। त्यो भयो भने किसान वडाको प्राविधिकसँग जोडिन्छ, वडाले गर्न सक्ने काम वडामा हुन्छ, वडाले नगर्न सक्ने काम वडाले नगरलाई सिफारिस गर्छ, नगरमा हुन्छ, नगरले गर्न सक्ने काम त प्रदेश सरकारले गर्छ त। हाम्रो हेटौँडा त प्रदेश राजधानी हो नि त अहिले होइन, मन्त्रालयहरू यहीँ छन्, अनि निर्देशनालयहरू यहीँ छन्, कृषि विकास कार्यालयहरू यहीँ छन्, अनि अहिले अनि तपाईँको पशु विज्ञ अहिले फुटेर फेरि पशु पनि भएको छन्, अहिले त कार्यालयहरू धेरै छन्, किसान थोरै छन्, तैपनि सेवा सुविधा पाएको छैनन् कि। हाम्रो माग चाहिँ के हो भने प्रत्येक वडामा एकजना प्राविधिक हुनुपर्छ कृषि र पशुको, र किसानको समस्या त्यही प्राविधिकले नगरसम्म ल्याउनुपर्छ र नगरमा आएको त्यो किसानको समस्याको आधारमा कार्यक्रम बन्नुपर्छ अनि किसानले पाउनुपर्छ भन्ने हाम्रो माग हो कि
अब अहिले पछिल्लो समय काउली, बन्दा, टमाटर जुनसुकै पनि तरकारीहरूको मूल्य नपाएर किसानहरूले खेतमै ट्र्याक्टर लगाउनेदेखि सबै कुरा देखिराखेकै छौँ।
हो।
त्यसतर्फ चाहिँ यस तपाईँ आबद्ध कृषि समूह र सहकारीले चाहिँ कसरी काम गरिरहनु भएको छ?
हामीले काम गर्नुभन्दा पनि अब हाम्रोसित पनि त्यति पुँजी छैन, हामीले बजारसम्म कलेक्सन किसानहरूको तरकारी कलेक्सन गरेर बजारसम्म ल्याउने भन्ने एउटा सोच चाहिँ बनायो, त्यो गर्न पनि अब लगानी चाहियो। हाम्रो सहकारीले चाहिँ अहिले लगानी गर्न नसकेका हो। अनि यसको यही विषयमा चाहिँ हामीले नगरपालिकालाई भन्यौँ, तपाईँले कृषि एम्बुलेन्सको कार्यक्रम एउटा राख्नुहोस्। कृषि एम्बुलेन्स भयो भने तपाईँको जो यहाँ उत्पादन भइरहेको वस्तु छ, काउली बन्दा अथवा केही वस्तु जो बढी वेस्ट जान्छ, जो बिक्री नभइकन ऊ हुन्छ, तपाईँको यही वस्तु त अरू क्षेत्रमा त आवश्यक परिरहेको हुन्छ नि त। किन त्यहाँको किसानहरूले त्यहाँ उत्पादन हुन नसक्ने ठाउँ पनि छ, जस्तै हुम्ला जुम्लामा अहिले हेर्नु त त्यहाँको मान्छेले सुकुटी खाने हो नि त। यही काउली चाहिँ कृषि एम्बुलेन्सले ओसारेर लगेर त्यहाँ पुर्यायो भने त्यहाँको किसानले किनेर खान्छन् नि त। त्यताको स्याउको सुकुटी त यहाँ ल्याएर बेच्यो भने त यहाँको उपभोक्ताले खान्छन् नि त। तपाईँको कृषि चाहिँ यस्तो चिज हो, तपाईँको जहाँ उत्पादन हुन्छ त्यहाँ अलिकति बजार पाउँदैन नै, जहाँ चाहिँ उत्पादन हुँदैन त्यहाँ त बजार छ नि त। यो चाहिँ काम सरकारले नै गर्नुपर्छ यो, किनभने सहकारी समूहले गरेर तार लाग्दैन। कृषि एम्बुलेन्सको एउटा अफिसै खोलेर जस्तै तपाईँको बारुद नियन्त्रण भनेर अहिले विभिन्न दमकलहरू राखेको छ नि त, त्यस्तै हिसाबले तपाईँको कृषि एम्बुलेन्स भनेर एउटा सरकारले नै नगरपालिकाले नै जस्तै सुरुवात हो, नगरपालिकाले नै आफ्नो 19वटा वडाकै एउटा दुई तिनवटा कृषि एम्बुलेन्स राखेर आफ्नो उत्पादन जति खपत हुँदैन त्यो चाहिँ जुन क्षेत्रमा आवश्यक छ त्यहाँ पुर्याउने र त्यहाँको खपत चाहिँ यहाँ जुन छैन हाम्रो यहाँ चिज त्यो आदान प्रदान गर्ने, उताको यता ल्याउने यताको उता लाने गरेर त्यो एक्टिभ मिलायो भने किसान पनि मर्दैनन्, उपभोक्ता पनि मर्दैनन् र जहाँ वेस्ट पनि जाँदैन कि। जस्तै जुन वस्तु यहाँ वेस्ट जान लागेको छ त्यसलाई अरू क्षेत्रमा पुर्याउने, त्यहाँ कन्ट्याक्ट गरेर तपाईँको त्यहाँ पनि त कृषि कार्यालयहरू छन् होइन, त्यहाँ पनि त ऊहरू छन्, मन्त्रालयहरू छन्, त्यहाँ पनि त शाखा केन्द्रहरू छन् होइन। यस्तोसित लिङ्क भएर कार्यक्रम गर्यो भने किसान पनि मर्दैनन् र उपभोक्ताले पनि सहज रूपमा आफ्नो खान पाउने अधिकार त सबैको हो नि त होइन। सरल रूपमा, सहज रूपमा स्वस्थ खान पाउने अधिकार त सबै उपभोक्ताको हो नि त। त्यो कार्यलाई पनि सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रम राखेको। तर यसमा चाहिँ कृषि एम्बुलेन्स दिन त दियो, तर एउटा समूहलाई लगेर दियो, त्यो अहिले त्यतिकै थन्केर बसेको, त्यसले कुनै पनि तरकारी ओसार पोसार आदान प्रदान गरेको छैन कि। कार्यक्रम चाहिँ हामीले नै भन्ने, हाम्रै मागमा कार्यक्रम आउँछ तर कसलाई जान्छ त्यो हामीलाई थाहा हुँदैन। त्यो कार्यक्रम दिँदाखेरि पनि त कमसेकम ए हो उहाँहरूले उठाउनु भएको आवाज हो, कस्तो क्षेत्रमा काम गर्दा र कसलाई दिँदा चाहिँ उपभोक्ता हुन्छ, उपयोग हुन्छ र त्यसको चाहिँ सही सदुपयोग हुन्छ भनेर उहाँहरूले एकपल्ट हामीसित सुझाव सल्लाह लिनुपर्ने हो नि त। तर त्यो नलिएको अवस्था छ कि। आवाज चाहिँ हामी हरेक क्षेत्रमा किसानकै हक हितको लागि उठाउँछौँ, किसानकै लागि भनेर उठाउँछौँ। हामीले व्यक्तिगत हाम्रो घरमा भकारी भरिदेऊ हामीलाई देऊ भनेर भन्दैनौँ कि। हामीले भनेको सर्वसाधारण नपाउने किसानले, गरिब दुखी किसानलाई, निमुखालाई उकास्नुपर्छ र उहाँहरूकै हितमा कार्यक्रम हामीले बनाउनुपर्छ भनेर हामी लाग्छौँ। तर नगरपालिकाहरूले चाहिँ के हुन्छ, ए यस्तो एक्टिभ किसान आयो भने हामी चाहिँ भोलि हाम्रो पद छोड्न पर्ने हो कि, त्यो डर पनि भएको हो कि जस्तो लाग्छ कि मलाई त। जस्तै वडा अध्यक्षहरूले हाम्रो कुरा नसुन्नु, भोलि यो चाहिँ एक्टिभ हुँदै गयो भने हाम्रो पदमा चाहिँ ऊ लड्ने हो कि होइन, त्यो नकारात्मक सोच सोचिरहेको हो कि जस्तो पनि लाग्छ कि कुनै पनि सम्बन्धित निकायहरूले चाहिँ। अहिले तपाईँको कमिसन यति खेल्छ यति खेल्छ, एउटा पिउनदेखि माथिको हाकिमसम्म कमिसन नखाइकन कुनै केही काम हुँदैन कि। जस्तै म वडातिर हेर्छु, नापी कार्यालयतिर हेर्छु, म आफै परेको छु कि 100 रुपियाँ कसैले दियो भने चाहिँ नापी कार्यालयतिर यसो एकछिनमै गएर नक्सा प्रिन्ट भएर निक्लिहाल्छ, अनि त्यो जसले चाहिँ रसिद काटेर दिन्छ त्यो चाहिँ 2 घन्टा त्यहाँ लाइनमा बस्नुपर्ने हुन्छ। यस्तो सेक्टरहरूले चाहिँ अलिकति सम्बन्धित निकायहरूले पनि अलिकति चासो दिने हो कि होइन। भ्रष्टाचार त जति त्यो फैलाउँदै गयो त्यति बढ्दै जाने त हो नि होइन। मान्छे लोभी हो, अहिले जहाँ पैसा हुन्छ ती मान्छे फस्या। अहिले पैसाले गर्दा आफ्नो दाइले भाइ चिन्दैन, भाइले दाइ चिन्दैन, बाबुआमाले आफ्नो छोरछोरी चिन्दैनन्, छोरछोरीले बाबुआमा चिन्दैनन्। किन पैसा भन्ने चिज अहिले यस्तो हुँदै गएको छ कि मान्छेले नाता गोता इष्ट मित्र सबै बिर्सिसके कि अहिले सबभन्दा ठुलो के हुन्छ पैसा हो भन्ने भइरहेछ मान्छेलाई। तर यो होइन, गलत हो। मान्छे यदि नाता गोता आफन्त छन् भने हामी ऋण खोजेर पनि कार्यक्रम गर्न सक्छौँ, अर्म पर्म गरेर पनि काम गर्न सक्छौँ होइन। मानु पैँचो पहिलाको थियो नि त, बाबुबाजेहरूले चौतारामा बस्थे, गफ गर्थे, ठुलो राम्रो राम्रो कुरा सिकाउँथे। अहिले त त्यो छैन कि अहिले केटाकेटीहरू गफ गर्नु यसो चौतारा भेट भयो भने कता के खाने, त्यस्तो विकृतिहरू भइरहेछ। अब त्यसलाई कसरी सुधार्ने, यो चाहिँ हाम्रो मात्रै सोचले हुँदैन। यो चाहिँ आमूल परिवर्तन गर्न चाहिँ हरेक राजनीतिक दलका नेताहरू लाग्नुपर्छ, बुद्धिजीवीहरू लाग्नुपर्छ होइन, किसानका यस्ता एक्टिभ मान्छेहरू लाग्नुपर्छ नि त। छन् नि त किसानहरू, हामी जस्तै बुझेका किसानहरू पनि छन्, अब हामीभन्दा अझ माथिल्लो तहका बुझेका किसानहरू पनि छन्। यो चाहिँ अब दोहोरो अन्तर्क्रिया हुनुपर्छ र जुन सेक्टरमा जे काम गर्ने हो त्यो चाहिँ किसानलाई प्रत्यक्ष जानकारी गराएर गर्नुपर्छ भन्ने चाहिँ मेरो सोच हो।
समग्र र अन्त्यमा कृषक समूहमा भएका र कृषि क्षेत्रमा लाग्नु भएको र हाम्रो सम्पूर्ण भिडियोलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकबिनहरूलाई भन्न यही चाहन्छु कि सत्य बोलौँ, गलत नबोलौँ। किनभने सत्यमा बोल्यो भने त्यसलाई भगवान्ले पनि हेर्छन्। दुई दिन दुःख होला, मलाई पनि धेरै दुःख भएको छ। म हिजो एक छाक खानेकुरा नभएर एक लोटा पानी तताएर खाएको भरमा पनि सुत्या मान्छे हो र आज म गर्दै गएँ, आफ्नो कर्म पनि गर्दै गर्छु र आफ्नो काम पनि गर्दै गर्छु र इमान्दारिता साथ काम गरे हुनाले आज मलाई भगवान्को पनि कृपा छ। सबै साथीभाइहरूले पनि भन्छन् पैसा ठुलो होइन नि त, समाजमा राम्रो काम, सोझो काम र सिधा भएर काम गऱ्यो भने सबैले हेर्छन्। यही भन्न चाहन्छु कि सत्य बोल्नुहोस्, इमान्दारितासित काम गर्नुहोस्। कसैले गलत बोल्छ भने त्यसलाई गलतलाई गलतै भन्नुहोस्, सहीलाई सहीले भन्नुहोस्। धर्मलाई दबाउने काम नगर्नुहोस्, अधर्मलाई साथ दिने काम नगर्नुहोस् होइन। सत्य हुन्छ, तपाईँको सत्यको विजय एक दिन अवश्य हुन्छ र राम्रो गरौँ, सबैको जय होस्, कल्याण होस् होइन। हाम्रो नयाँ वर्ष पनि आइरहेछ र त्यसको पनि सबैलाई शुभकामना पनि भन्न चाहन्छु र हाम्रो यस सचेतक न्युजको पत्रकार साथीहरूलाई र मलाई यहाँ बोलाएर यति दुई शब्द भन्ने अवसर दिनुभयो, जुटाउनु भयो, हाम्रो अभिषेक ढकाल सरलाई र हाम्रो बहिनीलाई पनि धन्यवाद भन्दै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हजुरको अमूल्य समय प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्ते।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद भन्दै म पनि बिदा हुन्छु। नमस्कार।